हामीले रोजेको नै महेश दाई हो कि। हामीले अरू त्यो पर्यटकहरूलाई भर्खर आएको भर्खर बच्चा जस्तो मान्छेलाई भोट दिनु त हुँदै हुँदैन। किन भन्दाखेरि उसले जसको हामी युवा पुस्ताको माइन्ड भड्काएर मात्रै उसले यो मिडिया म्यानिपुलेसन गरेर मात्रै जितेको हो, होइन? मन चाहिँ हाम्रो महेश दाईलाई हो, होइन? भोट पनि महेश दाईलाई हो। यो युवा पुस्ताहरूले पनि उहाँलाई भक्तपुर दुईमा उहाँको सुनिश्चित छ।
योभन्दा अगाडि चाहिँ किन जिताउनु भएन तपाईँहरूले खासमा?
हजुर,
देश जलाउनेलाई होइन, देश बनाउने,
योभन्दा अगाडि महेश दाईलाई किन जिताउनु भएन?
होइन, त्यो बेलामा त
विकास निर्माण गर्नेलाई दिने हो हामीले भोट।
हामीले भोट लगाएको हो, अब के गर्नु त नपुगेकोलाई त दिएपछि धोका, अरूले धोका दियो होला नि हजुर, हामीले त भोट दिएकै हो, जिताउने खोजे हो हामीले।
उहाँलाई पनि भोट दिएको, तर गठबन्धन थियो त्यो बेला, हो कि महेश दाई? त्यो बेला मात्रै हो, बिचमै गरे हो महेश दाईले। त्यसरी हुँदैन, विकासको पर्यायवाची भक्तपुर दुईमा भनेको महेश दाई मात्रै हो, अरू कोही पनि छैनन्। अरू काङ्ग्रेसले जिते होला नि, दुर्लभ दुर्लभ जस्तै नै भए। म भनिदिन्छु, दुर्लभ दुर्लभ जस्तै नै भए।
होइन नि, हामीले दिएको थियो उसमा जसरी हामीले दिएका थियौँ त्यसरी चाहिँ हामीले जिताउनु भनेर हामी पछि लागेकै होइनौँ।
त्यो बेला पर हो हो, विकास भनेको महेश दाईबाट मात्रै सम्भव छ, अरूबाट छैन।
तर अब म धोका खानेले धोका खायो।
त्यही भन्न चाहन्छु।
स्टन्टबाजी गरेर त्यो चल्दैन।
चल्दै चल्दैन, चल्दै चल्दैन।